पाल्ने बिहाडे राँगा जस्तो खालको पनि रहेछ होइन। हजारतिर लगिदिन्छु तपाईँको चाहिँ। त्यो पल्लो बुच्चा त सानै छ, यो लामो त लामो तर मासु त्यति छैन होइन ना। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ खेरुवाबाट पनि सम्झिनु भएको छ भने अब खेरुवा जानुभन्दा अगाडि चाहिँ हल्का चमाचम तरिकाले हाम्रो श्रेष्ठ खाजा घर भूपेन्द्र दाईकोमा ख्यास पसेर चिसो घिचोरी जानु पर्यो। मेरो दाजु नमस्कार, I love you दाई।
नमस्कार नमस्कार नमस्कार।
उहाँ चाहिँ हाम्रो भूपेन्द्र श्रेष्ठ दाई, उहाँको खाजाघर हो श्रेष्ठ खाजाघर। हाम्रो लाटागाडा फ्रेस हाउसभन्दा अलिकति ओरतिरपट्टि मात्रै छ, बबाल चमाचम नै पाउँछ। मैले अस्ति पनि हजुरहरूलाई हल्का भिजिट बनाइदिइसकेको छु होइन, लुक्स बनाइदिइसकेको छु, बबालै छ। गाडी स्ट्यान्ड पनि यहीँनिर हो। खाजासाजा घिच्नु पऱ्यो भने चट्ट यहाँ आउँदा पनि हुन्छ भने अब म पनि यहाँ खाजा। Oh my god, so sorry, I love you. के छ मेरो बुनुहरू त सबैजना
हेलो हेलो, लाटागाडा फ्रेस हाउसको भ्लग।
सबैजनाले सब्सक्राइब गरिदिनु होला लाटागाडा फ्रेस हाउसलाई।
यहीँ पऱ्यो त। आमामामा, के छ मेरो बुनु खबर? अनि ठिक छ, बवाल चमाचम।
एकदमै ठिक छ दाइ, चमाचम।
अनि के सिक्रेटको भिडियोहरू चाहिँ कतिको जाँदैछ त हौ?
ए मेरो त भाइरल भइरहेछ पुरै।
भाइरल भइरहेछ है।
हजुर,
ल हाम्रो बुनुलाई पनि यसो रिपोस्ट अनि कमेन्ट लाइक पनि गरिदिनु। बुनुको चाहिँ आइडी के पो छ?
मेरो नबिना राई 54।
नबिना राई 54, नबिना राई 54।
हजुर,
भने यतापट्टि सबभन्दा धेर लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार घिच्ने मान्छे भने चाहिँ उहाँ हो है, रुक्मिना राई। उहाँको हाइट नबढे पनि साइड चाहिँ बब्बालै बढ्छ।
हाइट फेरि कति 5-5 पो छु नि हौ साथीहरू, 5-5 छु, ज्यानो भए पनि हाइट पनि 5-5 पो छ है मेरो त।
हाइट पनि 5'5 छ। ल अनि हाम्रो बुनुको पनि
अनि म त
के सिक्रेट लाइँदैछ नि बुनुहरू छैन
मैले त एउटा मात्र लगाएको, $300 आएको, त्यहाँदेखि बनाउनै छोडिदिएको।
बनाउने?
मेरो चाहिँ आएकै हो होइन, उसको चाहिँ नआएको हो। मेरो चाहिँ $350
$350 चाहिँ आयो है बुनु, तर अहिले मेल मात्रै आएको होला होइन?
आएको, मेल आएको, अब पैसा आउनु बाँकी छ।
स्क्याम जस्तो लाग्छ त यो होइन? स्क्याम
यो रियल हो, रियल, नो स्क्याम।
रियलै है।
यस,
अनि अब मैले शब्द राख्न गइरहेको छु, लाटागाडा फ्रेस हाउसको अचार चाहिँ सबैजनाले चाखिदिनु होला, एकदम मिठो छ, एकदम मिठो छ, बबाल चमाचम छ।
हजुर, बबाल चमाचम। ल यार
पहिलाको भन्दा पनि अझ अहिलेको चाहिँ लाटागाडा फ्रेस हाउसको अचार एकदम मिठो साथीहरू, सबैले लभली सुपर हिट ब्युटिफुल।
लभली छ, लभली। 17 सिटे हेलिकप्टरमा चढेर हर जाने होइन।
17
ल जस हाम्रो बहिनीलाई पनि सपोर्ट गरिदिनु होला। उहाँको चाहिँ अब नबिना चामलिङ 54, ए नबिना राई 54 छ है।
होइन, नबिना राई हौ,
के सिक्रेटकै उहाँले पनि अब प्रोडक्टहरू युज गर्दै हुनुहुन्छ। उहाँलाई पनि यसो माया देखाइदिनु होला।
त्यही भएर त टिलिल टल्किरहेको।
बबाल ब्युटिफुलै भएको छ।
पुरै टल्किरहेको छु होइन दाइ।
फुल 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 चमाचम।
कति राम्री देखिँदो रहेछ दाइ,
राम्री त अनि अब गोब्रो हो नि त हौ, सिधै अमेरिकाबाट ढुङ्ग्रेको हो, बबालै देखिन्छ।
म चाहिँ लाटागाडा फ्रेस हाउसको सुँगुरको मासु खाएर टिलिलिलिलिलिल टल्केको है साथीहरू।
पछाडि चाहिँ राम्री न राम्री देखिँदो रहेछ।
ल भूपेन दाई, अब यहाँ हाम्रो बहिनीहरूलाई नि अब अरू केही नभए पनि यसो पानी चाहिँ खुवाउनु होला होइन।
हजुर।
अघि खाइसकेको पानी मात्रै होइन, के खायौँ भन्नु त दाइ?
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसभन्दा 400 मिटर पूर्व मात्रै हो होइन, धेरै पर चाहिँ होइन। खेरुवा चाहिँ खेरुवा हो, खेरुवा 5। बाबै कतापट्टि छ हाँडी घोप्टे? ए कताबाट जानु?
हाँडी घोप्टे यताबाट जाने।
ल आउँ त बाबै, आउँ त। भयो भने मुद्दा मिल्यो भने अहिले त्यसलाई जोगाटाउँदै लान्छु। लड्का कि लेडिज कि जेन्ट्स?
जेन्ट्स हो, लेडिज होइन, जेन्ट्स हो।
जेन्ट्स हो, जेन्ट्स हो, ए जेनेस हो, जेनेस हो। बाबैले जेनेस हो भन्दै हुनुहुन्छ है। बाल्कुनीमै छ हाँडी घोप्टे। हेर त सागहरू, बोडी, पोथ्रे बोडी होइन बाबा यो? पोथ्रे बोडी नि
भोलि भर्खर
अँ हुँदैछ। लु त बाबा, ए कतापट्टि?
यो हाँडी घोप्टे यतै छ, हो त्यतै
ए उताबाट कताबाट देखिन्छ? यतैबाट छिर्नु पर्ने।
यतैबाट छिर,
आम्मा, छिर्नु त यसरी पो छिर्नु पर्ने छ। चारे चाहिँ कसरी लगाइदिनु हौ यहाँनिर हौ?
यहीँबाट लगाइदिन्छ नि।
ए
यो हाँडी घोप्टे ऊ ओइ उठ नानी उठ, हाँडी घोप्टे उठ
सानो पो रहेछ त नि, उठ्दैन। उठाउनु त बाबै,
उठ, जामा लाउने ए उठ,
उठ्दैन। यसलाई अलिकति अब पर्खि, छोडिदिनु छोडिदिनु बाबा।
ऊ उठिहाल्छ।
ए हे उठो है उठो।
सानो पो रहेछ त हौ यो त। अनि
अहै सानो नि
ओहो, डल्लो न डल्लो है, पुटुक्क परिरहेको। हाम्रो बाबैकै साइजको रहेछ हाँडी घोप्टे।
यो हाँडी घोप्टे त कम्ती दामी छ फेरि, कसिलो भन्दा ए हेर्नु कम्ती कसिलो छ,
दामी चाहिँ दामी रहेछ बाबा। लुचुम उतै लु, हाम्रो बाबा जस्तो रहेछ है हाँडी घोप्टे पनि। यताबाट आउनु बाबा, यताबाट। पानी चाहिँ कहिले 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 आउँछ पानी चाहिँ यहाँ पैनीमा?
कसिलो छ। यहाँ जहिले पनि यतिकै हो, हप्ता दिन हप्तैपछि आइरहेको छ।
अब होइन, दिन यो पनि दिन दिन बिराएर आउँछ होला नि त यहाँ पनि होइन?
आउने बेला भइसक्यो।
लु हाँडी घोप्टे मैले लुक छाने कि, अनि हाँडी घोप्टे ठ्याक्कै हाम्रो बाबैकै साइजको रहेछ त नि।
होला कि लाने लानु।
खोइ त यहाँ के छ?
कति बाबा दाम चाहिँ?
खै त मलाई त आउँदैन त दाम गर्नु।
फेरि आउँदैन भनौँ। कतिमा चाहिँ मुद्दा मिला?
कति दिनुहुन्छ? कति दिनुहुन्छ भन्नु त यसो, मलाई त आउँदैन त।
अनि 13,000 दिनु नि जानु भइगयो।
13,000 होइन कि? ए बुढियालोक पनि यहीँ रहेछ, देखेकै छुइनँ म चाहिँ।
हो, यो गिलासमा खाना।
सानो रहेछ कि त्यो।
ए
10,000 दिन्छु बाबै।
10,000 त होइन हौ, अहिले त्यो सुँगुर देख्दा पो सानो देख्छ त।
छ्या,
छोटो छ नि त आमा।
छोटो छ कि मासु अहिले खिच्दा कस्तो कसिलो छ क्या अहिले,
अनि यो जाडोमा नि यस्तो भएको छ।
होइन आमा, सुँगुर छोटो छ होइन।
कस्तो मात्रै
10,000 पनि अब मैले राम्रै दाम गरिदिएँ। यो त फेरि पाल्नेले हो भने लाँदैन पनि क्या बुधुने।
होइन।
म चाहिँ यो लगेर अचार बनाउँछु, अचार, मासुको अचार, अचारको लागि क्या। यो अब छोटो खालको सुँगुर हो होइन, पुडी जात जस्तो जस्तो खालको हो
फेरि एकदम हाइब्रिड होइन नि त, एकदम पुरी सुँगुर कि पुरी
होइन, लोकल त्यही त पुडी जात खालको हो क्या यो।
अब अहिले जाडो छ, अब तातिनै बसेर तम्सिन्छ, मासु लाग्छ नि भयो।
कम्ती कसिलो भएको छ।
त्यो भएर चाहिँ अब त्यतिमा दिनुहुन्छ भने म अहिले लगिदिन्छु।
हौ।
मलाई यहाँ अचारको लागि चाहिएको पनि छ सानै।
10,000मा त के हो के बच्चा नै
ए बाबा, अनि 20-25 केजी मासु पुग्छ। त्यो 20-25 केजी मासुमा त मैले पनि त यसो एक दुई पैसा त नघिच्नु त।
20-25 मात्रै लाजै मर्दो कुरो
कति चाहिँ छ त त्यो हो बाबा यो?
टिभीमा त यस्तो जोख्नुपर्छ, जोखेपछि जति दाम हुन्छ।
गर्छ हौ केटाहरूले हौ,
अँ त्यो पनि है।
20-25 मात्रै छ र त्यो
कि जोखेर दिने भने जोखेर लिन्छु म, होइन जोखेरै दिने भने जोखेरै लिन्छु आमा।
होइन लाजै मर्दो कुरो गर्ने
टिभीमा डोलै जोखेर ऐसा कति मजाले दिन्छ सुँगुर।
अँ
डोलै बेचेर ए ला अँ
डोलै जोख्छ क्या, डोलै जोख्छ। अनि त्यहाँदेखि अनि कति किलो रहेछ त्यहाँ अघि टिप्छ, अनि त्यो किलोको हिसाबले दिन्छ।
के केहरू समय आउनु थाल्यो।
हो त, विदेशतिर त हो त, काठमाडौँमै गर्छ
होला कन्ट्याङ नि मिना
होइन, हाम्रो टिभीमा हेर्छु सधैँ।
होइन, काठमाडौँतिर पनि जोखेरै दिन्छ।
जोखेर
होला मिना
जोखेर भयो भने नि कसैलाई टाउको दुखाइ पनि हुँदैन क्या। अनि यति फाइदा हुन्छ, यति चाहिँ राख्नुपर्छ भनेर उनीहरूले पनि किन्छ क्या। अब यहाँ हाम्रो छैन त्यस्तो जोख्ने सिस्टम, काँटा बोकेर लानु पऱ्यो कि तपाईँहरूले पनि सुँगुर डोराउँदै ल्याउनु पऱ्यो खोर उयो गोसखान गोसखानमै होइन, फ्रेस हाउसमै बाख्राहरू पो बोकाहरू पो हिँड्छ जोखाउनुको लागि होइन। अब सुँगुर त उल्टो कुद्छ। अनि
कुरो चाहिँ त्यसो हो नि, डोलै जोखेर बेच्दो रहेछ ऐसा कति मजाले।
लु के गरौँ बाबा, लु
खै अब भरे म भाइलाई भन्छु
होला त्यो
अब हो यस्तै भन्छ, भरे भाइलाई भन्छु, भोलि दाइलाई भन्छु, पऱ्यो भाले पोती
कति 10,000
मुन्टी पार्ने
नभएको ठाउँमा चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ हौ।
दियो भन्छ। म जान्दिनँ नि त दाम गर्नु।
माइलालाई फोन गरेर सोध्नु नि त अरे।
गाह्रो चाहिँ गाह्रै हुन्छ। फोन गरेर सोद्धा भइगयो त भने हौ।
फोन त अनि उठाउँदैन नि त, अहिले काममा छ।
अब बेच्ने नि हो भने फोन होइन, उसले नि भनेर म आएको है, न त मलाई थाहा थिएन नि त आमा। अब सुँगुर पनि ठुलो छ नि, यो चाहिँ मलाई अचार बनाउनु ठिक्क हुन्छ र चाहिँ भनेको। लु फोन गर्नु, लु भयो भने म लगिदिन्छु। जाडोमा हुन त अब वस्तु भाउहरू अलिक अब लच्किन्छ, लच्किनु चाहिँ होइन। कस्तो मजा मजाको बोका पाठी कतिवटा छ हौ यो? एउटै माउले ब्याएको तिनवटा?
होइन, दुईटा, एउटा दुईटा जोडी जोडी, यसपालि चाहिँ एउटा भ्यायो, नभए त पहिला जोडी जोडी नै थियो।
ए यो लामकानेहरू नि कस्तो मजा मजाको।
अँ, जोडी जोडी। अनि यो भैँसी हेर्नु नि त, अनि भैँसी कहाँ छ त?
यो पाडी पनि पाडा बेच्ने आमै?
दाम आयो बेच्ने नि।
कति भन्नु त दाम?
कति छिन्छ भन्नु त?
होइन यस्तो क्या, मैले छिन्छ भन्दा पनि तपाईँले यति दिए भाइ, यतिसम्म चाहिँ तँलाई पनि हुन्छ होला, त पनि घिच एक दुई पैसा, मलाई पनि नमार भन्नु न। अनि पो मैले पनि अब ओहै लु दाम काम मिल्ने रहेछ भनेर भन्छु त हौ। अब मैले यति दिन्छु सुरुमा त कसरी भन्नु भन्नु त?
जाडोले नि, जाडोले नै हो, राँगा त जाडोले घट्यो नि।
सबै कुरो हौ जाडोमा काँक्रा किक्रिकै हुन्छ हौ।
सबै घटेर त दनी दामै आउँदैन मलाई क्या यो मासु नभएपछि।
भन्नु त यो कतिमा दिनुहुन्छ?
60 लाउँदैन।
60,000 चाहिँ होइन कि आमै? हान्छ कि हान्दैन हौ? हान्दैन रहेछ हान्नु त।
राँगा कि मट्टो छ हौ।
होइन मट्टो भन्दा पनि ठिकै हो, अल्गो चाहिँ अल्गै रहेछ। यो बिउ पाल्ने बिहाडे राँगा जस्तो खालको पनि रहेछ होइन। यही खालको राँगा तल कि कमलपुर पुच्चारमा पनि छ तिनवटा, एकैचोटि बेच्ने भएन। मैले चाहिँ दुईवटा मागेको 1 लाख, पहिले 95,000मा मैले माउरा पाडा मागेँ होइन। अनि मैले सकिनँ र मेरो पुसेहरूलाई लिएर गएर लो 5,000 बढ्नु 1 लाख छ भने ल्याउनुपर्छ भनेर गएर फकाइ हिँडेको, राति हुँदै गएर दिएन। बाहुन बाबै मरिकट्टै हल्लिएन। अनि अहिले उसले नबेच्ने भयो। योसँग ठ्याक्कै भल्मिने खालको थियो हौ
जाडोले अलिक घट्यो क्या, नभए त मोटो थियो नि।
यो अब तपाईँको दिनुभयो भने नि म ठ्याक्क आमैलाई पनि अब यसो अब जिउँदो लास नबनाउने, म पनि जिउँदो लास नहुने होइन। 40,000 चाहिँ दिन्थेँ आमै, त्यहाँभन्दा चाहिँ म फेरि 1 रुपियाँ पनि बढ्दिनँ, तर एक हप्ता पालिदिनुपर्छ। दिनुभयो भने म लान्छु।
होइन अहिले बाउ छैन, बुढो।
बाउ भालेपोथी नभए त फेरि मुद्दा मिल्दैन, गाह्रो हुन्छ है भालेपोथी।
पैसा त नि त्यतिखेर अलिक अभाव छैन, हकहक भएपछि चाहिँ।
आमामा हेर त नि यो पाठा नि आमै यस्तो मन पराएको थियो, यस्तो मन पराएको थियो। यहाँ भिडियो हेर्दाखेरि यो पाठा चाहिँ मलाई गराइदिनु नि, कसरी हुन्छ म लान्छु भनेर उहाँ पश्चिमबाट मलाई मेरो युट्युबमा भिडियो हेरेर उसले चाहिँ यो पाठा मागेको थियो। अनि त्यो पाठा त उहाँहरूले घरमै पाल्ने अरे हौ भनेर मैले भने पनि। हेर्नु त कति मजाको बनाउनु भएको यो पाठा। कति महिना भयो जन्मेदेखि?
जन्मेदेखि
3 महिना भयो भएको छैन है?
भएको छैन। कार्तिक र मङ्सिर 2 महिना भयो। 2 महिना आज 2 गते भयो होइन, 2.5 महिना पनि भएको रहेन हौ।
2.5 महिना पनि भएको छैन। साह्रो मजा मजाले सप्रेको छ। पछि अब यो पाठा फेरि अस्ति मैले 3टा 78,000मा लगेको होइन, भनेपछि अब 5वटा भनेपछि त आम्मा
5वटा हुँदैन हौ, एउटा माउ भाग गर्नुपर्छ।
ए एउटा ए मदर्स भएको राख्नु पऱ्यो नि हो, पूजा गर्नै पऱ्यो। लड्कीले नि गर्नुहुन्छ। लड्की यो बिचको चाहिँ मजाको रहेछ यो लड्की। दुई एउटै मात्रै हो लड्की चाहिँ?
दुईवटा छ, त्यो एउटा अनि अर्को लड्की।
ए यो अनि यो उयो होला रहेछ अलिक सानो। खसी बनाउनु भएको लड्कीलाई पनि बनाउनु थियो नि त हौ, खसी कस्तो राम्रो हुन्छ हौ खसी बनाएको हौ।
छैन, अबको बाजी ब्याउँदा बनाउला अब।
मैले अस्ति यहाँ हाम्रो जोगबहादुर बडाको जेठा छोराकोबाट लिएको थिएँ सुँगुर होइन, खसी बनाएको। आम्मामा यस्तो कसिलो कसिलो सुँगुर, त्यो भुनीहरू कस्तो राम्रो पो हुन्छ त खसी बनाएको त। यो पाठा साह्रो मन पराएको थियो बिचराले, अब के गर्नु। यो माउ पनि देखेर होला क्या, माउ पनि ठुलो देख्यो नि त उसले, माउसँग त पाठा होइन, साह्रो मन गरेको थियो।
छैन, अहिले यहाँ ऋण काटेर ल्याएँ, अहिले सुँगुर बेच्ने अलिक भएन भनेको हेर्नु त ल्याम्टे छ ल्याम्टे।
होइन ठिकै छ, यत्तिकै घिच्नुपर्ने हो नि त। अब त गर्मी चढ्यो नि त, गर्मी लाग्नु थाल्यो होइन, घिच्नुपर्ने यत्तिकै। नाना के छ मेरो नाना मुन्टिनी नै यहाँ देखाउँदिनँ, देखाउँदिनँ तपाईँलाई भिडियोमा देखाउँदिनँ। यहाँ मुन्टिनी न मुन्टिँदा त के हुन्छ हौ, तपाईँ भनेन मजै आउँदैन क्या यहाँ मुद्दा मिलाउनु फेरि। यहाँ मुन्टिनी न भिडियोमा देखाउँदिनँ तपाईँलाई। तपाईँको र मेरो भिडियो भनेको जुन दिन तपाईँहरूको हाँडीकोबाट बेच्ने बेला हुन्छ त्यतिखेर चाहिँ बबालै हान्ने हो फेरि भिडियो। भाइ र दिदीको खत्रै आउँछ त्यतिखेर भाइरल हुने गरी।
हौ ए आएको रहेछ कि, अनि आज ऋण काट्दैछ, अनि एक दुई दिन फेरि जाडोले ल्याम्टे पनि भइराखेको छ।
होइन ठिकै हो नाना यतिको। लु भन्नु कतिमा मुद्दा मिलाउनु? लु नाना, लु भन्नु नाना कति दिनु होइन, ठ्याक्क ठ्याक्क दाम गर्नु तपाईँले होइन, यति चाहिँ भाइ भन्नु ठिक जस्तो लाग्यो भने म लान्छु।
बोल न दिदी,
तर त्यो राँगाको जस्तो चाहिँ नभन्नु है, बेच्ने दाम भन्नु है। त्यो चाहिँ त्यो राँगा चाहिँ बेच्ने दाम गर्नु भएको जस्तो लाग्यो कि यो चाहिँ बेच्ने नि होला।
बेच्ने त हो नि,
अब नानाको चर्कै स्वरो भए पनि मेरो पनि चर्कै स्वर छ छन् चाहिँ, तर मनमा पाप छैन तपाईँको पनि कि एउटा एउटा गरेर दाम गर न भन्नु त पऱ्यो।
एउटा एउटा गरेर दाम गर्दा त अनि अलिक पैसा लाउने रहेछ त, धेरै सुँगुरमा लायो कि सबै।
लु लु नाना भन्नु त यो दुइटाको भयो भने नत्र म आजै उठाइदिन्छु अहिले बेलुका।
मेरो अलिक मसिनो मसिनो भयो क्या नाना।
दिनु नि अनि 50,000 अनि।
फेरि ऐठनै पर्ने गरी भन्नुभयो। 50 होइन कि नाना? अब तपाईँको सुँगुरले यतापट्टिको सुँगुरले पनि अब ठिकै मलाई राम्रै आम्दानी दिएको नाना होइन?
अलिअलि भयो हो।
भयो, अलिअलि भयो। अब यो एउटा ठुलो छ, त्यो एउटा सानो छ। अब त पाडाको दाम जति भनेको थिएँ म त्यति नै दिन्छु नाना, 40,000 दिएर लगिदिन्छु तपाईँको चाहिँ। त्यो पल्लो बुच्चा त सानै छ, यो लामो त लामो तर मासु त्यति छैन होइन नाना? 40,000 दिन्छु लु, दिइपठाउनुहुन्छ भने मन मिल्यो भने। अब तपाईँलाई किन घटाइबस्नु
लु थप्नु 2,000 थप्नु लगिहाल्नु, अझै लानु अझै लानु।
नाना, नगर्नु न फेरि यस्तै गर्नु। यही चाहिँ मलाई पिर लाग्छ क्या, मेरो आफ्नो मान्छेहरू माया गरेर
मैले 50 दिनु भने
होइन। सत्य नाना पहिले चाहिँ कि मलाई पहिले चाहिँ नानाले चर्कै दाम भन्छ, यहाँ त मुद्दा मिल्दैन भनेर म डराई डराई हिँड्थेँ कि। तर तपाईँसँग मैले व्यवहार गर्दै गएपछि ओहो यो दिदी पनि मान्छे ठिक्क रहेछ, राम्रै रहेछ, उसको बोली त्यस्तो भए पनि व्यवहार त राम्रो गर्दो रहेछ भन्नु हुँदा त्यो भएर पनि मलाई पनि कतिले के भन्छ नि, हेर्दाखेरि गुन्डा जस्तो देख्छ अरे, तर पछि अब व्यवहार गर्दै गएपछि ओहो यो मान्छे त मिलनसार पो रहेछ भनेर पनि भन्छ क्या।
होइन, म के अरे कसेर गर्दिनँ।
तपाईँ पनि त्यस्तै हुनुहुन्छ नाना। 40,000 दिन्छु, अहिले यसलाई जगटाउँदै लगिहाल्छु, 17 सिटी हेलिकप्टर गटङटङ यहीँ बोलाउँछु।
2 किलो मासु देऊ लैजाऊ
ल ल ल ल ल, मेरो नानालाई अब त्यति चाहिँ दिनै पऱ्यो लु, अब के गर्नु त, मेरो दिदी हो है।
भयो।
लु अब दिदीकोमा चाहिँ पर चाहिँ मुद्दा मिलेन, हाम्रो नानाकोमा चाहिँ मुद्दा मिल्यो। अब यो यसको पनि भयो भने 40,000 दिन्छु।
यसलाई बोलाउँछु ल, एक दुई दिन अलिक अलिक मोटो होस् न।
40,000 दिन्छु, ल ल 40,000 दिन्छु। भन्नु दाइलाई पनि, अब दाइलाई भनेर मुद्दा मिल्यो भने ठ्याक्क म लगिहाल्छु। लु म केटाहरूलाई बोलाएँ ल नाना, अहिले उठाइहाल्छु, बोलाएँ लु केटाहरूलाई बोलाउनु पऱ्यो।
उठाउने होइन।
ल मासु डेलिभरी गर्नुको लागि कानुङ होटलमा आएको, तर अहिले मेलामा चाहिँ पसल ल्याउनु भएको रहेछ र मेलैतिर बब्बे भएछ मेला पनि बवाल छ, बवाल दामी भइरहेको रहेछ है। कहाँ कहाँको भएको दाजु गेम?
केराबारी र कुसुमे गौडा, कुसुमे गौडा हौ।
केराबारी र कुसुमे 9। कति कति भयो गोल चाहिँ दाइ?
छैन,
भर्खर स्टार्ट भएको हो?
हाफ टाइम हुन लाग्यो।
ए हाफ टाइम हुन। ए दाजु पनि यहीँ हुनुहुँदो रहेछ त। आम्मा मेरो दाइ, म पनि यहाँ मासु पुऱ्याउनु आएको, यहीँ तलै पऱ्यो, यहीँ ल्याउनु भएको रहेछ नि त पसल त।
यहाँ
मने दाइहरूले यहाँ तल रहेछ होइन? आज फाइनल हो दाइ?
हजुर फाइनल।
ल बबाल चमाचम लागिरहेको छ मेला। यो चाहिँ लेटाङ 2 खडानी बुधबारे पूर्वपट्टि 2082 को चाहिँ माघ 1 गते लाग्ने मेला हो है। एकदम दामी लाग्छ मेला पनि, रमाइलो हुन्छ। यसपालि चाहिँ म पनि अब सरिक हुने मौका पाएँ। साथीहरू अब फुटबल खेल्ने साथीभाइहरूलाई चाहिँ फुटबल प्रेमीहरूलाई त एकदम मन पनि पर्छ फुटबलहरू है, दामी दामी नै हुन्छ। हेलो चढ्यो मेरो भाइ, म यहाँ मासु पुऱ्याउन आएका। ज्वाइँ साहब नमस्कार। पुरै सेकुवामा बसिरहनु भएको छ ज्वाइँ पनि, बबालै भन। अरे हो के छ, पुरै रमाइलो हो। ल ल ल ब्रदर, ल है ल, जाँतेबाट पनि हाम्रो भाइ साथीभाइहरू पनि आउनुभएको रहेछ,
ग्रुपमा पनि एउटा भिडियो
एउटा भ्लग आउनु पऱ्यो है दाइ,
एकदम खुसी लाग्यो।
एउटा भ्लग
ल लुङ्गेली चोकबाट है बबाल, I love you मेरो भाइ।
एउटा भ्लग दाइ। लाटाकाटा दाइ
हाम्रो लाटागाडा फ्रेस हाउसको आइटम हो नि त यो, फेरि त्यहीँबाट मुन्टिने हो, हाँडी घोप्टेको बबाल।
हाँडी घोप्टेको खतरा हो दाइ।
कतिखेर आएको भाइ?
अघि नै आएको नि,
अघि नै आइसकेको, रमाइलो भइरहेको छ।
राई भाइको काका
दाजु चाहिँ हो, राई भाइको दाजु, दाजु हो, दाजु चाहिँ हो।
दाजु काका माथि हो लाटाकाटा हौ।
लाटागाडा फ्रेस हाउस चमाको।
मैले तपाईँको दोकान त भैँसीको मासु उठाएको हो नि त।
ए हो,
अहिलेको चलपल हौ दाइ, अहिलेको चलपल हौ दाइ।
कहिलेको लुगा दोकान दिने?
फेरि पसल।
तेजन दाइ हामीलाई नचिनेको होला नि।
दाइ के हेलिकप्टरमा आएको कि सासूको उमा आएको?
होइन होइन, स्कुटीमा आएको। यसमा आएको। ल रमाइलो गरौँ रमाइलो।
हाँडी
भाउजू अब मेरो नाना हो, माइगड सो सरी, के छ मेरो नाना खबर?
चटपटे छ, सेकुवा छ, रक्सी छ,
आमामा आज बवाल व्यापार भइरहेको रहेछ। पसल बन्द छ कानु होटल, किन हौ यस्तो हौ?
अनि यता छ नि धारा।
यता बस्नै पऱ्यो नि। व्यापार राम्रै हुँदैछ मग्ना? हुँदैछ नि होइन? भाउजू अनि के छ हौ अनि भाउजू खबर हौ? आज पुरै अब कानु होटेलले आगै बाल्ने हो यहाँ पनि। फेरि मैले मासु पर दाइले बाटैबाट लानुभयो, उतै मसला मोल्नु पर्ने भन्दै हुनुहुन्थ्यो। लायो लायो लायो, कुसुमे रहेछ, कुसुमे र अनि यता केराबारी रहेछ क्या। कुसुमे 9 अनि केराबारी। माघ 1 गतेदेखि सुरु भएको होइन नाना? माघ 1 गते स्पेसली यो चाहिँ के मगर जातिको लागि हो, मगर जातिहरूले गराउने हो यो ना, यो हो नानी? माघे सङ्क्रान्ति मगर जातिहरूले चाहिँ यहाँ गर्छ होइन, नयाँ वर्ष। ल ल, स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु कानु होटललाई डेलिभरी गर्नु जाँदै गर्दा चाहिँ अब कानु होटल बन्द थियो, उहाँलाई फोन गर्दा चाहिँ मेलामा ल्याइदिनु न भनेपछि लेटाङ 2 बुधबारदेखि अलिकति पूर्वपट्टि मेला लाग्ने हो होइन। अब स्पेसली हाम्रो दाईलाई पनि मैले भेटाएँ है, लाउरे दाई एकदम जिग्री दाजु, मेरो चाहिँ मनदेखि मन पराएको दाजु हो है।
अभिषेक लिपिजीलाई स्वागत सम्मान व्यक्त गर्नको लागि म यहाँ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँकोबाट पनि हाँडी घोप्टेहरू धेरै मुद्दा मिलाएर पनि लान्थेँ। दाजु नमस्कार।
नमस्कार।
अनि हजुर चाहिँ यहाँको अब मगर सङ्घको अध्यक्ष भन्ने कुरा अब मैले हुर्रादेखि नै सुन्दै आएको होइन, हजुर अध्यक्ष हुनुहुँदो रहेछ मगर सङ्घको भने।
अब
अब यहाँ चाहिँ यति मजाको मेला पनि लागिरहेको देखेँ होइन, मैले त थाहा पनि थिएन, पहिलोचोटि हो मैले थाहा पाएको चाहिँ होइन।
को हाम्रो दोस्रो हाफको खेल सुरु हुन लागिरहेको छ र हाम्रो आजको फाइनल म्याच कुसुमे साइनी क्लब र केराबारी एफसी बिच भइरहेको छ र अहिलेसम्मको नतिजा दुवै टिमको 0-0 रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँ धेरै जसो चाहिँ मगर जातिहरू मात्रै देखिन्छ, देखिएको छ होइन, देखिरहेको छु। अब हिजो पनि यहाँनिर हुर्रा सुर्रा पनि धेरै नभई वडाकोहरू पनि आएर हुर्रा नाच पनि देखायो आफ्नो आफ्नो संस्कृति अनुसार भन्ने पनि सुनेको थिएँ। खास यो मेला लाउनुको उद्देश्य चाहिँ के हो त दाजु?
यो खास गरेर भन्नुपर्दाखेरि यो हाम्रो विगत वर्षदेखि हामीले यो लेटाङ नगरपालिका वडा नम्बर 2 यो लाफा खेल मैदानमा हामीले नकआउट फुटबल खेलाउँदै पनि आएको छौँ।
हजुर हजुर हजुर
यसमा चाहिँ भन्नुपर्दा हाम्रो यो मगरहरूको मान चाड माघे सङ्क्रान्तिमा चाहिँ
म एकचोटि हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने हाम्रो एडभान्स हस्पिटलको केही
हजुर
मगरहरूको एकदम ठुलो चाड भएको कारणले गर्दा खेलाइन्छ।
सेवा सुविधाको बारेमा म एकचोटि जानकारी गराउन चाहन्छु। हाम्रो यस एडभान्स
हजुर
यो वर्ष चाहिँ हाम्रो मगरहरूको नयाँ वर्ष मिनामलेस 5019 साथै 2082 रहेको हुँदाखेरि यो
हस्पिटल लेटाङको हाम्रो 24 घन्टा एमबिबिएस वार्ता इमर्जेन्सी तथा ओपिडी सेवाको उपलब्ध रहेको छ। प्रत्येक शनिबार मङ्गलबार फिजिसियन सेवाको
हजुर
वर्ष पनि हामीले खुला नकआउट फुटबल प्रतियोगिता र माघ 1 गते चाहिँ हामीले नगर स्तरीय हुर्रा नृत्य प्रतियोगिता पनि राखेको थियौँ र
सेवा उपलब्ध रहेको छ। बाल रोग विशेषज्ञ तथा हप्तामा 3 दिन शनिबार, मङ्गलबार, बिहिबार सेवा रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रत्येक शनिबार मङ्गलबार नाक कान घाँटी
हजुर
साथसाथै हाम्रो यो यहाँको स्थानीय कलाकारहरूसँग पनि बिजोड प्रस्तुतिको साथमा चाहिँ लोकगीत कार्यक्रमहरू पनि रहेको थियो।
रोग विशेषज्ञको सेवा रहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रत्येक शनिबार हाड जोड्ने तथा बाथ रोग विशेषज्ञको
हजुर
र आज 2 गते चाहिँ हाम्रो
उपलब्ध रहेको छ। त्यसै गरी प्रत्येक शनिबार स्त्री तथा प्रसुति रोग विशेषज्ञ सेवाको उपलब्ध रहेको छ।
यो नकआउट फुटबल प्रतियोगिताको फाइनल खेल भएको छ।
हजुर
र विशेष गरेर मगर धेरै देखिनुको कारण चाहिँ हाम्रो नयाँ चाड नयाँ वर्ष
त्यसै गरी प्रत्येक शनिबार छाला रोग एवं तथा तन्तु रोग विशेषज्ञको सेवा सुविधा रहेको छ।
हजुर
भएको कारणले गर्दाखेरि चाहिँ
प्रत्येक शनिबार पथरी पाइल्स
हजुर।
मगरहरू ज्यादातर मगरहरू देखिएको जस्तो देखिन्छ।
हर्निया घाँटाघुँटीको रोग विशेषज्ञ सेवाको उपलब्ध रहेको छ। त्यसै गरी दैनिक फिजियोथेरापीको सेवा उपलब्ध रहेको छ।
जस्तो नयाँ वर्ष त 2082 त वैशाखमा आउने होइन?
24 घन्टा डिजिटल एक्सरेको सेवा उपलब्ध रहेको छ।
यो जस्तो 2082 नेपालहरूको भने जस्तो हाम्रो
त्यसै गरी 24 घन्टा अत्याधुनिक प्राविधिकको प्रयोगशालाको सेवा रहेको छ।
हजुर
मगरको इतिहासमा पुर्खाले पहिला राखेको इतिहासको सम्बन्ध भनेको चाहिँ
त्यसै गरी 24 घन्टा फार्मेसी सेवाको सेवा उपलब्ध रहेको छ।
हजुर
त्यसै गरी 24 घन्टा अत्याधुनिक प्राविधिकको इसिजी
मिनामलेस भनेको चाहिँ नयाँ वर्ष
हजुर
सेवाको सेवा उपलब्ध रहेको छ।
5019 भन्नाले यो नेपाली वर्षभन्दा पनि धेरै वर्ष अगाडिको हो।
प्रत्येक शनिबार भिडियो एक्सरे सेवा को उपलब्ध रहेको छ।
जस्तो इङ्ग्लिस साल जस्तै हाम्रो मगरहरूको पनि मिनामलेस
समय 12:35 बजेको रहेको छ।
मिनामलेस
घरबाट पनि प्रकट सञ्चालनको सेवा रहेको छ।
5019 हो। जस्तो 2082 भने जस्तो हाम्रो चाहिँ
हजुर 19
लेटाङ बजारभित्र रु
5019 हो।
भनेपछि हजुरहरूको अब 5018 सिद्धिएर चाहिँ
500 भन्दा माथिका औषधि होम डेलिभरीको सेवा उपलब्ध रहेको छ।
सुतेर 19 लाग्यो।
19मा लाग्यो है। हिजो माघ
अब
होम केयर
1 गतेदेखि चाहिँ
1 गतेदेखि
सेवा सञ्चालनको
19 लाग्यो होइन,
अब अर्को माघ 1 गतेको चाहिँ फेरि कार्यक्रम गऱ्यो भने हामीले चाहिँ फेरि मिनामलेस
सुविधा रहेको छ। समय 12 बजेदेखि सुरु हुनेछ
20।
5020 जस्तो 2083 भने जस्तो,
र हामीलाई एडभान्स
ए ल
82को सकेर
होटलको
ल, हस् त धन्यवाद,
83 भने जस्तो। हस् त,
हौसला सहयोग
हजुरले
धन्यवाद,
यहाँ जानकारी गराएँ र हाम्रो दशा होटेल यहाँ सुरु भइसकेको छ।
थोरै समय दिनुभयो, एकदम खुसी लाग्यो होइन, नजानेको कुरा पनि बुझेँ।
धन्यवाद।
ल हस् त, नमस्कार है हजुर।
धन्यवाद, नमस्कार। ल।
ल उहाँहरूले पनि अब जे होस्, अब मैले पनि बुझेको थिइनँ मगर जातिहरूले चाहिँ अब मिनामलेस 5019 भनेको चाहिँ अब अस्तिसम्म 18 थियो होइन, माघ लागेपछि चाहिँ 19 भएको पनि रहेछ। यो खालको चाहिँ मैले अब पहिलोचोटि फर्स्ट टाइम सुन्दैछु, यही मेलामा आएर पनि सुनेको साथीहरू है। जस रमाइलो चाहिँ रमाइलो, हिजो पनि म आउँछु भनेर सोच्नु चाहिँ सोचेको थिएँ, तर हिजो चाहिँ म आउनु पाइनँ, I'm so sorry है। आज चाहिँ आउनु पाएँ। हिजो चाहिँ हुर्रा नृत्य नाचहरू पनि बबालै थियो। अब यो फुटबल प्रतियोगिता भइरहेको छ होइन, जस राम्रो भव्य सभ्य तरिकाले चाहिँ अब मेला पनि चमाचम तरिकाले लगाइरहेको पनि छ है। एकदम मलाई पनि खुसी लागिरहेको छ। मैले पनि मासु पुऱ्याउनु आउँदाखेरि चाहिँ मौका पाएँ, मगर जातिहरूको पनि केही कुरा बुझ्ने मौका पाएँ। हजुरहरू पनि मगर जातिहरू कोही हुनुहुन्छ भने पनि यसो कमेन्ट पनि कुदाइदिनु होला, कुदाइदिनु भन्दै अब चाहिँ म चाहिँ सर हाँडी घोप्टेको मासु डेलिभरी गर्नु लागि लाफा सेकुवा कर्नरतिर जानुपर्छ है साथीहरू। Let's go. ल ए अल्के कता ढल्के? ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि सिरिप अब अहिले 7 बजेर 15 मिनट पनि ढुङ्ग्रिसकेको छ। अब भाइ र म सर हाँडी घोप्टे त ल्याउनै पर्यो। अब भोलिको लागि सटरडे, भोलि लेटाङ नगरपालिकाको मिड डे। हाम्रो भान्जा पनि हुनुहुन्न, काम गर्ने एकजना स्टाफ सङ्क्रान्ति खानु गएको छ है। भाइ मेरो अनि विदुर किराँतीको अहिले छाला पनि फर्किरहेको अवस्था हो, र पनि केही बात छैन, अलिकति भार पर्छ होइन, अलिकति मार पर्छ। तिनजनाले सुख दुःख भ्याइरहेको छौँ। अहिले अब होटल होटलमा मासु सर्भिस दिनु चाहिँ हल्का लेट भएको अवस्था पनि छ, र पनि उहाँहरूले पनि बुझ्नुहुन्छ। अब एउटा व्यवसाय गर्ने मान्छेले अर्को व्यवसाय गर्ने मान्छेको मर्म पनि बुझ्नु पनि पर्छ होइन। हाम्रो लाटागाडा फ्रेस हाउसबाट अब हाँडी घोप्टेको मासुहरू पनि चमाचम हुन्छ भनेर लाफा सेकुवा कर्नर, कानुङ होटेल प्लस क्रिसा कटेजमा चाहिँ चमाचम जान्छ पनि, बबालै हुन्छ। आज अब जस मगर जातिहरूले एकदम वर्षौनी लाउने माघे चाड, उहाँहरूको चाहिँ नयाँ वर्ष पनि अरे, यता यता है, उहाँहरूको चाहिँ नयाँ वर्ष पनि अरे। हाम्रो लाटागाडा फ्रेस हाउसको तर्फबाट पनि सिर्फ 1000 चाहिँ हामीले सहयोग पनि दियौँ है। जस अचम्म पनि लाग्यो होइन, हामीहरूले भने जस्तै अब नयाँ वर्ष भने जस्तै उहाँहरूको पनि मगर जातिहरूको पनि आफ्नै रहेछ। 5018 पुरा भएर माघ 1 गते चाहिँ 5019 भएको रहेछ। अचम्मै लाग्यो होइन, आफ्नो आफ्नो पनि हुँदो रहेछ, इस्वी सम्बत विक्रम सम्बत भने जस्तै। अस्ति हाम्रो नेवार जातिहरूको चाहिँ खोइ के पनि थियो, खोइ कति सय पो भन्दै हुनुहुन्थ्यो, उहाँहरूको पनि रहेछ। अब हाम्रो राईहरूको पनि हुन्छ होला सायद होइन, सबै जातहरूको हुन्छ होला। अब मैले बुझेअनुसार चाहिँ नेवारहरूको र मगरहरूको चाहिँ बुझेँ है साथीहरू। अब यति भन्दै चाहिँ हामी हाँडी घोप्टे उठाउने ठाउँबाटै फेरि पनि भ्लग प्लस गरौँ है। थोरै पन्चाउनु, थोरै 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 चमाचम पन्चाउनु। ल ल ल, जाउँ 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 गुरुजी, जाउँ जाउँ जाउँ। Let's go let's go let's go let's go. अझै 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 उतापट्टि कटेनी, यतापट्टि कटेनी होइन, यतापट्टि अब
यतापट्टि गयो।
कटनी कटनी कटनी।
मुढो
ए मुढा रहेछ, मुढा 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 हटाउँ त बाबा, मुढा मुढा छ।
अलि अगाडि जाउँ, अगाडि।
थोरै अगाडि थोरै अगाडि थोरै अगाडि चमाचम ब्याक टु ब्याक अलिकति अगाडि मुढा छ। आमामा सानो दाउरा रहन्छ नि भाइ। ल अब यता कटाउ ल, हेर है।
कटाउ।
अब यता त भइसक्यो, यता त कटिसक्यो, अब उतापट्टि कटाउन। ड्राइभर केटालाई अलिक चमाचम बनाउनु पर्ने छ हौ।
चकाचक।
अझै अझै ल्याउ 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 ल्याउ,
ल भयो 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 भयो।
अलिकति अलिक थोरै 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 हो, एक गेरे। ओके छ त ल, ओके छ। ब्रेक खाना भाइ। हेलो हजुर,
भान्जा नमस्कार।
नमस्कार हजुर, नमस्कार
पिस प्याकिङ गर्दैछु भान्जा,
हजुर।
पिस प्याकिङ गर्दैछु।
हजुर
भोलि बिहान आउनुहुन्छ होला नि होइन?
पिस प्याकिङ भन्दाखेरि के पिस?
त्यो हाम्रो स्कुलको थियो नि यहाँ चारबेनमा।
कालीभन्दा
ए लुगा प्याकिङ गरिदिनु मामा, प्याकिङ गरिदिनु ल, भयो होइन?
भयो, भोलि बिहान अब आउनु, म प्याक गर्दैछु ल।
ल ल हस् मामा, हस् हस् हस्।
त्यताबाट छ हौ, यहाँ खुसी
ल लुगा मजाले पहिले पहिले बाँध्नुपर्छ ल मामा, ल ल प्याकिङ गरिदिनु, भोलि म लिन आउँछु।
किन सुरुमा बाँध्नु पऱ्यो नि त।
ल लुगा पनि ठ्याक्क रेडी भइसकेछ। भोलि 3 गते हो, हो भोलि 3 गते। अब हाँडी घोप्टे जे जस्तो भए पनि चमाचम नै छ, गाला मासु त्यति नभए पनि खजना लमऱ्याङ लमऱ्याङ छ, हो कि होइन बाबै?
खजना लमऱ्याङ
खजना लमऱ्याङ लमऱ्याङ छ, हाम्रो केटो जस्तै छ, लमरङ लमरङ बनिगएको। ठिक छ।
होइन, साउजी पनि लमऱ्याङ लमऱ्याङै छ नि त नि।
होइन ल, म त लमऱ्याङ पनि छु, ज्यान पनि मासु पनि लागेको छ नि त मेरो त। म डबल आङको हो नि त, केटो सिङ्गल आङको हो नि त।
तपाईँको जति मासु लाग्यो भने तपाईँको मासुको दाम लाउँदैन।
त्यो चाहिँ हो है, त्यो त हो। हाँडी घोप्टेको बरु दाम लाउँछ। बिस्तारै बिस्तारै प्यार चाहिँ यिनीहरू त फेरि यस्तो छुच्चो छ, छुद्रो छ कि।
ए यो
छुद्रो छुद्रो अन्त भएको ल्या। ए साँच्ची नि
यहाँबाट छिर्यो भने त
त्यो बनाउनु बनाउनु हो।
कसरी बिग्रियो?
ल्या हो, अलिक अप्ठ्यारो पो हुने भयो क्या हौ। कनाइदेऊ न बिचरालाई, बानी छैन होला नि, कनाउँदै बानी चाहिँ हुन्थ्यो।
यो त केटा पो हो।
दुइटै लड्कै लड्का हो नि।
लड्की त हम नहीं पालता है।
ओइ
हो हो, बिस्तारो बिस्तारो बिस्तारो। भोलि बिहान आउँदा पनि हुन्थ्यो कि, तर हेर त ए
आयो
हो कि छैन?
थुतुनामा दियो भाइ।
यो त कराते मैले तालिम लगाएको छु नि, दिएको छु नि।
कराते खेलाको।
हो, कराते तालिम दिएको छु
काट्ने फ्ल्याट त्यो त अनि
आइया हो।
होइन।
ए
मेरो सुपारी भएको छ।
ल ल पुछार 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 पुछार, समाउ समाउ समाउ। ल उतापट्टि बाँधेर त्यो डोरी हो, डोरी बाँध, डोरी बाँध, हाँडी घोप्टेलाई बाँध, तान ल। कता छ डोरी? यता हो, यतापट्टि ताना ताना ताना। अब यो त छिरो कि, अब अर्कोलाई चाहिँ, अर्को चाहिँ मैका सुरलाई सुरुमा लाउनु पर्थ्यो।
त्यही भनेको
मैका सुरलाई लगाएको भए चाहिँ हुन्थ्यो क्या सजिलो। अनि यो त सानो त स्वात्त छिराउनु सकिन्थ्यो कि। छिर्छ त त्यो।
त्यसो त्यो हल्का छैन।
ल बुढिया लोकले छिर्छ भने चाहिँ छिर्छ। लु जाउँ, लु हिँड्नु उता, लु लु आउनु लु। अब यो छिर्नु पऱ्यो नि आमै, फेरि यहीँ लडाउँछ। यहाँ मदर्सलाई ढोका लगाइदिउँ, यो अहिले मदर्स निस्किन्छ फेरि।
आज मदर
लु मदर्सको ढोका पनि ढोकै रहेछ नि त ड्याम्मै।
यत्रो उचाल्नु
अब के गर्नु त भाइ, उचाल्नै पऱ्यो नि त।
उ त छिर्दैन।
ऊ त छिरेन छिरेन क्या। भयो भाइ, दुईजनाले मुनिबाट तान्दा हुन्छ हौ।
ल भयो।
पाठा चाहिँ निस्किन्छ भन्ने डर भयो क्या फेरि। लु ल्याउ त। आम्मामा, ल पञ्चामृत सबै आउने भयो। तानौँ तानौँ तानौँ, लडाउँछ है भाइले। ल आइज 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 आइज। ल ए कम्पु कराले। ल ल हिँड हिँड, आइया हो आइया, टेको है टेको बज्याले। लु लु होइ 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 ओइ, कता गयो? तानौ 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 तानौ।
ओहो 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 ओहो, ल पुछा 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 सामा पुछा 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 रे।
समय समय है समय है। खोल यो ढोका,
ए कता गयो?
ढोका ढोका ढोका।
ए ढोका खोला, ढोका ढोका खोला।
मलाई जित्छ, मलाई जित्छ।
ए ए लु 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 लु, एकछिन, यहाँ त हात लाउनुपर्छ, हातमा अलिकति सानो
छ पो त है।
फेरि सुपारी
सानो न, लु लु लु, गयो गयो गयो, ढोका ला, ढोका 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 ल। आमामामामा, बाफ रे बाफ, ढोडिया साप हग्नु जाँदा लोटा गायब। आमामा, निन्द्रा जागो होला छिमेकीको। हेत्तेरिका, आमामामामामा।
ए जागो होला पक्कै।
ल साथीहरू, मरेर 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 हाँडी घोप्टे पनि लोड गरियो। सिर्फ 40,000 मुद्दा मिलेको हाम्रो दिदीको। हजुरहरूसँगमा हाँडी घोप्टे छ भने लाटागाडा फ्रेस हाउसलाई सम्झनु भन्दै आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।